बाटोतिर चाहिँ यसरी हिँड्दाखेरि खोला खाल्सीहरू अहिले चाहिँ बढिराखेको छ साथीहरू। झर्ना, विशेष हाम्रो गाउँको सबैभन्दा ठुलो झर्ना यतिको छ साथीहरू। यसलाई पनि चान्चुने चाहिँ सम्झिनु हुँदैन है त। तपाईँहरूलाई मैले गाउँघरको भ्यू चाहिँ यस्तै त हो साथीहरू। साथीहरू, यो चाहिँ नाप्चेटार भन्छ है, अनि यहाँनिर चाहिँ तल्लो कार्तिके पनि भनिन्छ। यो विशेष गरी हेर्नु त धानहरू हरियो भइसकेको छ। यो चाहिँ अञ्चल डाँडा आइपुग्यो दिदीको घर साथीहरू। यहाँनिर अञ्चल डाँडा चाहिँ यस्तो छ। यो रातो घर चाहिँ दिदी चाहिँ एकदम बिजी छ रहेछ। अनि यहाँनिर म चाहिँ आएर रक्सीमा आगो फुकिदिँदैछु। रक्सी बसाएको रहेछ साथीहरू। छोरी सन्चै हुनुहुन्छ? तपाईँ अघि मसँग किन नबोल्नु भएको अरे?
धेरै सुतेको।
धेरै सुतेर नबोल्नु भएको? ए लु खानुहोस् हस्। लु है, हामी चाहिँ ड्युटीमा सबै जागिरमा, हामी चाहिँ सबैजना जागिरमा पसिसक्यौँ। 5जना रहेछौँ आज।
रमन कामा देमा पनि आउने अरे।
लु 5जनाको हामीले चाहिँ यहाँनिर मकै यसरी पुर्दैछौँ। काकी मजा आइरहेको छ नि?
हजुर, रेसिपी खोइ फोनै गर्नु भएन त।
हेलो सेवा, नमस्ते, गुड मर्निङ साथीहरू। फेरि पनि म नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ साथीहरू। देश तथा विदेशमा बसेर मेरो भिडियो हेर्नुहुने दर्शकबिनहरूमा फेरि पनि म चाहिँ दर्शकबिनहरूलाई welcome भन्न चाहन्छु निशाना राई भिडियोमा साथीहरू। अनि आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ। म पनि सन्चै आरामै छु साथीहरू। अनि आज चाहिँ नयाँ दिन नयाँ भिडियोको सुरुवातमा म चाहिँ अहिले साथीहरू उता नागी जाँदैछु दिदीकोतिर, यसो डुल्नु जाँदैछु बिहानै। अहिले चाहिँ लगभग 6:30 7 बजिसक्यो होला, तर मेरो लागि चाहिँ बिहानै हो यो। अनि त्यस पछाडि ओह्रालो लाग्यो, बाटो छ चिप्लो। अनि हजुरहरूकोतिर आजभोलि मौसम के कस्तो छ? हाम्रोतिर चाहिँ आजभोलि मौसम पानी परेर बिजोग बनाएको छ। पानी झरीमा भयो भने काम गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि साथीहरू हाम्रो गाउँघरको पुरानो बाटो यसरी म चाहिँ ओह्रालो लाग्दैछु, किनकि चिप्लो छ नि त बाटोहरू। यो बर्खा समयमा गाह्रो छ, बिजोग रमाइलो छ। जिन्दगानी दर्पण छाया भने जस्तै हो। अनि म चाहिँ ओह्रालो झर्दैछु। मेरो ठुलो दिदीको घर चाहिँ नागीमा हो, कार्तिकीको घर चाहिँ नागीमा पनि घर बनाएर बसेको छ दिदी चाहिँ। अनि त्यस पछाडि दुवैतिर बस्छन्। अनि प्रायः चाहिँ तल नागीकै घरमा हुन्छ दिदी चाहिँ, कामहरू चाहिँ माथि गर्नु निस्किन्छ। अनि त्यस पछाडि एकछिन झर्नु पऱ्यो भनेर म चाहिँ झर्दैछु। ओह्रालो लाग्यो साथीहरू, हेर्दै गर्नुहोला मेरो आजको भिडियो के कस्तो हुनेछ। अन्तिमसम्म like, comment, share and subscribe गरेर सपोर्ट गरिदिनु होला है त साथीहरू। साथीहरू हामी झर्दा म झर्दा हामी भन्ने बानी भएर हामी भेडा बाख्राहरू साथीहरू, भेडा बाख्रा लखेटुङ। हामी चाहिँ झर्दा झर्दै तर्ने पुल चाहिँ यस्तो छ साथीहरू। अनि तपाईँहरूलाई म एउटा झरना देखाउन चाहन्छु, हेर्नुहुने कि नहुने साथीहरू। ड्यान ट्याराङ झरना, विशेष हाम्रो गाउँको सबैभन्दा ठुलो झरना यतिको छ साथीहरू। यसलाई पनि चान्चुने चाहिँ सम्झिनु हुँदैन है त। यसलाई चाहिँ भन्छौँ हामी खरे झरना साथीहरू। लु तपाईँहरूलाई के कस्तो लाग्यो हाम्रो खरे झरनाको, हाम्रो 4 नम्बर साबिक 4 नम्बरको झरना भनेको सबैभन्दा ठुलो यही हो। यसले चाहिँ मार्केट मात्रै पाएको छैन साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला है त। हस् त, धन्यवाद साथीहरू। सबैभन्दा यो चाहिँ हाम्रो लेखको औषधि दबाई देख्न सक्नुहुन्छ। यस्तो त आज भोलि त खोज्नै पर्दैन। यसलाई चाहिँ मारेर टक्क खानुपर्छ, एक गाँस मिठो हुन्छ भनेर नि म भन्दिनँ साथीहरू। जुकाले खायो भने चाहिँ आफ्नै खुन खान्छ, नराम्रो खुन खान्छ अरे साथीहरू, दबाई पनि हुन्छ अरे। त्यसैले हाम्रोतिर चाहिँ जुकाको लागि चाहिँ खुवाउनु पर्दैन, आफै खान्छ रोजी रोजी। त्यस्तो पो छ त जुका त के, अहिले त यतै पनि जुका उतै पनि जुका। कुहिरो बेसीतिर पो लाग्छ कि हौ साथीहरू। हाम्रोतिर त म झर्दाखेरि त उज्यालो थियो, अहिले त जति उँधो झर्छु जति अँधेरो, जति उँधो झर्छु उति अँधेरो। के भएको होला आज भोलिको समय उल्टो छ भन्थ्यो, हो रहेछ, बेसीतिरै कुहिरो लाग्ने रहेछ। बाटोतिर चाहिँ यसरी हिँड्दाखेरि खोला खाल्सीहरू अहिले चाहिँ बढिराखेको छ साथीहरू। बर्खाको टाइममा पानी पर्यो भने त यत्रो खोलामा पनि तर्नु सकिँदैन, केयरफुल हुनुपर्ने हुन्छ यो अवस्थामा चाहिँ। हाम्रो बाटोहरू चाहिँ अब गोडमेल गर्ने बेली अस्ति गरेको गर्नु त फेरि पनि गोडमेल गर्नुपर्ने बेला हुँदो रहेछ। यस्तो छ हाम्रो मूल बाटोहरू साथीहरू, हाम्रो गाउँघरको पुरानो मूल बाटो, पुर्खौँदेखि हिँड्दै आएको बाटोहरू चाहिँ यस्तो छ। आजभोलिको मान्छेहरूको चाहिँ रोड है साथीहरू, 2 खुट्टे 4 खुट्टे चक्का बाटो। यताबाट चाहिँ नागी स्कुल जान्छ भने यताबाट चाहिँ अञ्चल डाँडा, म चाहिँ अञ्चल डाँडा लागेँ। तपाईँहरूलाई मैले गाउँघरको भ्यू चाहिँ यस्तै त हो साथीहरू, यस्तैहरू पाइन्छ हाम्रो गाउँघरमा चाहिँ। यसलाई चाहिँ काँडा भन्छ, यसमा चाहिँ ऐँसेलु फल्छ, सिजन अफ भयो साथीहरू। यो चाहिँ नाप्चेटार भन्छ है, अनि यहाँनिर चाहिँ तल्लो कार्तिके पनि भनिन्छ। यो विशेष गरी हेर्नु त धानहरू हरियो भइसकेको छ। यो चाहिँ ठ्याक्कै कति वैशाख अन्तिमतिरै रोप्नु भएको होला। यहाँ पर बाजेहरूको यो चाहिँ यसरी हाम्रो लेखतिर अनि लेखाली धान फल्छ है साथीहरू। यो चाहिँ साथीहरू कुलो, सरकारी कुलो भन्छ यसलाई चाहिँ। म चाहिँ त्यहाँ आइपुगेँ। अब मेरो जाने बाटो चाहिँ यस्तो छ, ओह्रालै ओह्रालो म नाघी पुगेसम्म त ओह्रालै ओह्रालो जानुपर्छ। चाहिँ अञ्चल डाँडा आइपुगेँ, दिदीको घर साथीहरू। यहाँनिर अञ्चल डाँडा चाहिँ यस्तो छ। यो रातो घर चाहिँ दिदीको घर हो, यता चाहिँ दाजुहरूको काकाहरूको यता यस्तो छ अञ्चल डाँडा। सुँगुरहरू चाहिँ यहाँ काँक्रा जस्तै रहेछ है।
स्याङसीलाई खै हाई गरेको, खै हाई गरेको छोरी? मङ्को हाई गर त सानो। श्रेयांशीलाई हेलो। खै नट्टी खै गरेको सानो के गरिदिनुहोस् त लु। हामी कति राम्री निन्दा पुग्यो नबोल्ने। दिदी चाहिँ एकदम बिजी छ रहेछ। अनि यहाँनिर म चाहिँ आएर रक्सीमा आगो फुकिदिँदैछु। रक्सी बसाएको रहेछ साथीहरू, पाक्दैछ यहाँ। छोरी र म चाहिँ के खाँदैछौँ छोरी? के खाँदैछौँ छोरी? खोइ बोल्दैन त हौ छोरी त, कस्तो सानीसँग नबोलेको? के खानुभएको? नबोल्ने हो? नबोल्नु हुने हो? छोरी सन्चै हुनुहुन्छ? तपाईँ अघि मसँग किन नबोल्नु भएको अरे?
धेरै सुतेको।
धेरै सुतेर नबोल्नु भएको? ए लु खानुहोस् हस्। छोरी के भन्ने? हामी कोहरू?
सानी।
अनि तिमी छोरी, सानी छोरीको भिडियो होइन,
अनि
हाम्रो मुकबाङ भिडियो हुँदैछ है गाइजहरू साथीहरू भन्नु त। छोरी भनेको खै? हामी चाहिँ सानी छोरीको अब यहाँनिर भिडियो बन्दैछ। हामी चाहिँ यो के को मासु सानो छोरी?
दा लगाइदिन्छु ल थोरै
कुखुरा।
कुखुराको मासु खाँदैछौँ हामीले चाहिँ।
थोरै लगाइदिए ल।
मिठो छ छोरी?
मिठो छ।
हो।
ललिपप।
को हो यो?
हाम्रो राजा सम्राट।
सानी छोरी होइन छोरी? चिची र माम खाऊँ ल। के भनेको अरे छोरी?
भाइले के दिन्छ भन?
भाइ घरमा खेल्दैछ।
खेल्दैछ भनेपछि के गर्छ भन्छ होइन, अनि के भन्यो?
अनि भाइ अनि खेल्दै दादासँग बस्दैछ। सुप्तु दादा चिन्नुहुन्छ? हो। को छिटो खाने छोरी? माम पनि खाने हस्।
म के के खाइसक्छु।
ल ल खाइसकेर खाने माम।
होइन, ऊ फुटबल कहाँ खेल्ने बाँकी छ।
हो, फुटबल पनि खेल्ने?
म त मेसी देखिहाल्छु फुटबल खेलेको त।
मेसीले देखिहाल्ने। तिमी मेसीको फ्यान हो?
सुप्रिमको देखेर भाइले त ऊ पनि रोनाल्डोको फ्यान हो।
तिमी रोनाल्डो कि मेसी?
मेसी।
रोनाल्डो होला।
होइन।
हो। दिदीको पसलहरू चाहिँ
सिक्का राखिरहेको छु नदेखाने।
विशेष काम चाहिँ यस्तो गर्छ दिदी। अनि त्यसको साथसाथै यसो अलिअलि गाउँघरमा खात्रा खुत्रुक, चप्पल जुत्ता, खिर्चिङ मिर्चिङ गाउँघरमा लाइने। छोरी, अब म घर गएको, बाई बाई।
Bye bye.
अब हामी कहिले भेट्नु?
होइन, म भरे पछि आउँछु।
ल ल।
यहाँ यो पनि कलर कस्तो राम्रो छ है यहाँ।
दिदीको फुलबारीहरू है, सानो फुलबारीहरू यति राम्रो फुलिरहेको छ। लु, दिदीलाई नि स्वागत छ मेरो भिडियोमा।
हेलो।
जाने बेलीमा।
Hello hello. यस्तै छ है गाइजहरू।
यो फुल चाहिँ यति यो सिजन नै यही हो। यस्तो चाहिँ रातो छ मेरोमा, यत्रो फुल्दो रहेछ कि।
यही सिजन। रातो खालको त्यही यो पल्लो खालको जस्तो।
त्यो होइन, त्योभन्दा फरक, सेम यस्तै होइन, अलिक पात चाहिँ ठुलो, यत्रो यत्रो फुल्छ क्या झ्याप्प झ्याप।
फुलहरू चाहिँ यस्तो छ है साथीहरू मेरोमा, तर छ।
यो खालको चाहिँ मेरोमा छैन हौ।
यो हेङ्किङ यहाँ पनि छ, यो पनि कस्तो तल
तल हुँदैन, बिरुवा छैन रहेछ नि यसको, बिरुवा छैन रहेछ।
हेङ्किङ छ त्यहाँ।
निकालिदेऊ न, कतिको रोप्नु। यसमा नि रहेछ फुलबारी। ओए दिदी, यो डबल उको रहेछ नि है, यो डबल मेरोमा थियो नि, मरेर छैन।
मैले अस्ति वडा कार्यालयबाट ल्याएको यो बिरुवाहरू पनि छ त्यता। यो खालको कस्तो खालको फुल छ
यसको यिनीहरूको, यसको त छ मेरोमा, रास छ रातो रातो भन्दा नि यो ऊ यत्रो यत्रो रातो फुल छ, रातो रातो भन्दा नि गुलाबी कलरको।
यो कस्तो खालको फुल छ यो फुलहरू? यो यसको बिरुवा लानु भने।
साथीहरू, म चाहिँ दिदीको घरबाट पनि घरतिर जाँदैछु। यहाँबाट चाहिँ देखिने यस्तो भ्यूहरू साथीहरू, दिदीको घर वरिपरिको। अनि नाघे बाटो निस्किनु चाहिँ मलाई आधी घन्टै जस्तो लाग्छ होला। अनि त्यस पछाडि निस्किँदैछु। यहाँनिर दिदीले सामानहरू के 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 नानीहरूलाई पठाइदिएको छ। अझ घर गएर म चाहिँ सघाउनु जानुपर्ने छ। अनि उकालो हिँड्दैछु। साथीहरू, म चाहिँ घर आइवरी पनि फेरि सघाउनु जाँदैछु। यहाँ तल काकीहरूको आज मकै पुर्नुपर्ने छ, अनि जाँदै गरेको। आज चाहिँ अलिक ढिलो ढिलो हुँदैछ होला, लगभग 11:05-10 भइसक्यो। यति बेला नै म सघाउनु जान्छु नि फेरि साथीहरू। अनि त्यस पछाडि यहाँनिर बाटोमा झर्दैछु ओह्राली। हाम्रो बाटोहरू चाहिँ यस्तो छ र पो त, बिचोक भएको छ त। लाग्यो ड्युटीतिर, के गर्नु। साथीहरू, मेरो video like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला है। Please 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 please. यो यहाँनिर लु है, हामी चाहिँ ड्युटीमा सबै जागिरमा, हामी चाहिँ सबैजना जागिरमा पसिसक्यौँ। 5जना रहेछौँ आज।
रमन दामा देमा पनि आउने अरे।
लु 5जनाको।
मरे 5 दिन भोकाले मरेको कुकुर पो त्यसरी हिँड्छ हौ मान्छे।
हाम्रो चाहिँ मकैबारीमा एकदम काम धमाधम हुँदैछ।
मेरो नाकको लगाइदिएछ हौ पन्जाबारी।
मैले चाहिँ कसरी लगाइदिएँ कि यसरी आफ्नो जस्तो सुकाउनुपर्छ।
लाएन। बङ्खी बङ्खन
यहाँ मलाई कस्तो आराम भइरहेको छ सल्छ दिदी। यसो भने त हल्लाए जस्तो नि हुने, पिङ जस्तो नि रहेछ। जस पानी चाहिँ परेको छैन र हामीलाई काम गर्नु चाहिँ रमाइलो भइराखेको छ।
मोज छ मोज।
रमाइलो आज चाहिँ हिजो जस्तो छैन आजको दिन,
अहिले रमाइलो भन्दै त्यहाँ ढिटो छिटो अहिले पानीले निकालिदिन्छ।
रमाइलो छ जिन्दगीमा। यहाँ झन् मलाई त यस्तो मजाले यस्तो मजाले आराम पाइराखेको छु यहाँ। यो चाहिँ मेरो लागि पिङ हो साथीहरू। यसरी पिङमा हल्लिँदैछु, आराम गर्दैछु।
यहाँ मेरो पन्जाहरू सुकाइराखेको छु। हामीले चाहिँ यहाँनिर मकै यसरी पुर्दैछौँ। काकी, मजा आइरहेको छ नि?
हजुर। मैले त के आउनु यहाँ गलेको भुटुक्कै।
आज चाहिँ काकीको पालो, काकीको पालोमा मकै पुर्दैछौँ। हाम्रो मकै बारीहरू चाहिँ यस्तो छ। लेखको मकै चाहिँ सबैभन्दा अगाडि पछाडिको भयो नि यस्तै भर्खर छ कलिलो।
रेसिपी खोइ फोनै गर्नु भएन त।
यसलाई चाहिँ कुकुर दाहिनेको अचार।
भाउजू बास्ने टेबल एउटा बस्छु नि। रेसिपी।
यो चाहिँ आलुको चाना, आलुको चाना।
यो चाहिँ अचार र भात।
साथीहरू, म चाहिँ सघाउनु गएर पनि घर आइसकेँ। मेरो पाठाहरू नहेरेको निकै दिन पो भयो, डन पो भइसकेछ हौ। आइज त, यो ठाउँ त सुप्तु आइज। यिनीहरूलाई मैले चारो नलाएको पनि धेरै भइसक्यो साथीहरू, तर खतरा भइसकेछ खतरा। ख माने के हो?
खाने खजुवा करायो।
त्यो दाँत सात मस्काउनु छैन। के गर्यौ आज?
आज भाइलाई सुताएँ, मकै कुटेँ, एकछिन खेल्नु गएँ।
खेल्नु चाहिँ कसले पठाएर गएको? त्यो ग्राउन्डतिर सोठा भेट्छ नि फेरि। घर आएर नि लु हिँड न। साथीहरू, यहाँ चाहिँ हामी बोरी रोप्नु जाँदैछौँ आमा छोरा भएर। मैले चाहिँ हात खुट्टा केही धोएको छुइनँ, मेलोबाट आउने बित्तिकै बारीतिरै लाग्यो। यो दुईवटा घडा रोप्नुपर्ने त्यतिकै भइरहेको छ कि यता रोप्नुपर्ने बोरी आज भोलि रोप्यो भने चाहिँ भोलि पर्सि खानु पाइन्छ नि। अनि त्यही भएर रोप्न आएको। यो मकैको फेद फेदमा रोप्नुपर्ने हुन्छ। लु रोपा दुधीवटा।
दुईवटा एउटामै?
एउटा दुईवटा।
यो त फोहोर भयो।
केही हुँदैन, त्यो झ्यास पनि त्यही होस् न। पहिले अर्को हातले गोटाउ।
अर्को हातले?
हातमा थोरै राख्ने। छोराले रोप्नु थालिसक्यो साथीहरू, अब म पनि रोप्छु। अस्ति रोप्नु पर्ने थियो, त्यत्तिकै भएर यसरी यसरी गरेपछि पो खानु पाइन्छ त होइन, नगरी त के खानु पाइन्छ र। साथीहरू, हामीले चाहिँ रोप्दा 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 तल्लो घडा सकियो। यसमा चाहिँ अलिक अगाडि नै मैले आलु रोपेको थिएँ, खनेको थिएँ, भरे त सबै झार पो उम्रिसकेछ। यसरी रोपिँदैछ अब हातले त्यही छ। हाम्रो बिउ चाहिँ यति उपार्यौँ साथीहरू, अघिको फेरि प्लस गरेर रोपेको। अनि अब चाहिँ हामी घर निस्किँदैछौँ उकालो ठाडो बाटो। यसरी साथीहरू काम गर्नु पर्यो नि त, गाउँघरमा यस्तै हो है। यो सिजन त के हो के हो भन्नै नसकिने, खाली एकछिन हुँदैन।
साथीहरू, म चाहिँ यहाँ बोरी रोपेर आयो अरे चाहिँ यहाँनिर टोइलेट जाने, चर्पी जाने बाटोमा चाहिँ हाम्रो जङ्गलघारी भइसक्यो कि। अनि यहाँनिर घाँस काटिदिनु पऱ्यो भनेर केटाकेटीहरू सानो सानो छ है, बर्खामा जुगा भिर लाग्छ झ्याप्सी भयो भने, अनि सफा गरिदिनु पऱ्यो भनेर यहाँ काट्नु थालेँ म चाहिँ। यसरी सर्पा निस्किन्छ घरमै, कोठामै, घरभित्रै झारहरू निकालेन ओरेन भने। र यो चाहिँ 10-15 दिनमा सफा बनाइहाल्नुपर्छ। दिउँसो सघाउनु जानु, काम गर्नु त भ्याउँदैन, एकछिन एकछिन बिहान बेलुका भए पनि घरको पनि सरसफाइ गर्नु पऱ्यो नि त। उनीहरूले राति मैले चाहिँ यति घाँस फारेँ बाटोमा, ऊ तलसम्म त्यहाँ फारेँ साथीहरू, यहाँसम्म भोलि बाँकी नै छ। अझै यत्रो खाम हात खुट्टा धुँदैछु, चटक्क बनाउँदैछु ठाउँ हत त्यस्तो सफा बनाइसकेको छु। दाँत ब्रस गर्दैछु। दाँत ब्रस चाहिँ म बेलुका गर्छु फेरि। रात पऱ्यो साथीहरू, रात पऱ्यो, काम गर्दा गर्दै रात पऱ्यो। आजको हाम्रो खाना चाहिँ यस्तो छ साथीहरू, यहीँ छ, के के छ जे छ यही थालमा छ।
जाऊ सानो पढ मामसँग।
यो के हो होला साथीहरू? यो
ओ।
नानी कहाँ छ, कहाँदेखि उफ गर्छ। ए।
मेरो खोर्सानीको कति लहरेको रहेछ।
भात साटेछ। ए।
अचार।
म अचार नखाने। ए, त्यहाँनिर बोसो थियो र मैले लगाइदिएको के, यहाँ बोसो छैन नि त। बोसो साथीहरू, बोसो। कसले पिसेको अचार? तपाईँ? पानी पर्नु थाल्यो साथीहरू।
म चाहिँ दालको दिन थोरै पकाइयो भोलि पर गएर त हामीले यति पकाउँछ भनेर छन् त रहेछ, तर कति हो त खानु।
कहाँ आमा दाल।
दाल ल्याइदिनु, दाल ल्याइदिनु।
मिठो खान्छौ अलिकति? मिठो खान्छौ?
मौसम बिग्रिन थाल्यो आज भोलि अति नै साथीहरू, हाम्रोतिर त अति नै दिनभरि पानीमा झरीमा मकै खने हुन्छ, तर घरमा आएपछि मासु र भात खानु पाइन्छ। सुँगुरको मासु भनेपछि फेरि फेभरेट।
धनकुटामा दिइहालेन। मकै सलाई कोरेर छोडिदियो भने आगो सुकेर ढुट्टो। कोही लिएर चाहिँ पानी आउँदैन भने क्या।
अनि साथीहरू, अब मेरो भिडियो आजको यस्तै भयो है। हजुरहरू सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्दै यो मेरो भिडियोलाई चाहिँ एन्ड गर्न चाहन्छु। आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, अन्तिममा गएर लाइक, कमेन्ट, सेयर एन्ड subscribe गर्नुहोला। निसना राई भ्लग चाहिँ बेलुकाको 6 बजी आउनेछ भन्दै बाई बाई साथीहरू।